नमस्कार, शाखा अधिकृत तयारी कक्षाको हामी यो तेस्रो पत्रमा छौँ। तेस्रो पत्रको पनि हामी यसको अन्तिम खण्ड चौथो खण्डमा अहिले आइपुगेका छौँ। चौथो खण्डमा आइपुग्दाखेरि यसमा हामीले पढ्नुपर्ने विषयवस्तुहरू रहेको छ। यो चौथो खण्डमा चाहिँ हामी 4.1 मा हकदैया, हदम्याद, म्याद र तारिकको बारेमा पढ्नेछौँ। सबैभन्दा पहिला हामी पढ्नेछौँ हकदैया। हकदैयाको अर्थ, हकदैया भनेको के हो? हकदैया भनेको कुनै पनि विवादको न्यायिक निरूपणको लागि अदालतमा प्रवेश गराउने आधार हो। हकदैयाको अर्थ अदालतमा मुद्दा लिएर जान अनुमति दिनु हो, जसको मतलब सो व्यक्तिसँग मुद्दा गर्ने कानुनी हक अधिकार रहेको हुन्छ र मुद्दासँग प्रत्यक्ष सरोकार हुन्छ भनेको। यसरी आफ्नो हक अधिकारमा असर पर्ने व्यक्तिले सोको प्रचलनको लागि न्यायिक निकायमा जान पाउने हकलाई कानुनी भाषामा हकदैया भनिन्छ। हकदैयाको व्यवस्था कानुनले नै गरेको हुन्छ। जसको कानुनी हक अधिकार हनन भएको छ उसमा मात्र कानुनी उपचार खोज्ने हकदैया रहन्छ। प्रचलित कानुन तथा संविधानद्वारा प्रबद्ध हक अधिकारमा आघात पुगेमा वा पुर्याएमा सो हक प्रचलनको लागि अदालतमा उपस्थित भई उजुरी, नालिस, खण्डन, प्रतिवाद गर्न पाउने अधिकार हो हकदैया। रिट, क्षेत्राधिकार, सार्वजनिक सरकारको विवाद र न्यायिक सक्रियता जस्ता नवीनतम न्यायिक विषयहरूले हकदैयालाई केही उदार फराकिलो बनाएको छ। अदालतको प्रवेशद्वार हो। यो भ्याकुमको अवस्थामा रहँदैन। विवादसँग सम्बन्धित नभएको, सरकार नभएको मुद्दा दर्ता गर्न पाउँदैन भन्ने मान्यता हो। मार्का पर्ने व्यक्तिलाई मात्र अदालतमा उपस्थित हुने हक रहन्छ भन्ने यसको चाहिँ उद्देश्य हो। हकदैया सम्बन्धी कानुनी व्यवस्था। हकदैया सम्बन्धी कानुनी व्यवस्था के छ भन्दाखेरि हकदैया सम्बन्धी कानुनी व्यवस्थामा, नेपालमा कानुनी व्यवस्थामा हामी यसलाई सरल कानुन भन्दाखेरि यसको चाहिँ हामीले कुरा गर्दा के छ भन्दा यसमा चाहिँ मुलुकी देवानी कार्यविधि संहिता 2074 को परिच्छेद 7 मा चाहिँ दफा 86 मा चाहिँ के भनिएको छ भन्दाखेरि देवानी कार्यविधिमा हक पुग्ने विषयमा फिर्याद दिनुपर्ने भनिन्छ। 86 मा आफ्नो हक पुग्ने विषयमा मात्र दाबी गरी फिर्याद पत्र दिनुपर्नेछ भनेको छ भने हक नपुगेको विषयमा फिर्याद पत्र दर्ता नहुने कुरा उल्लेख गरेको छ। त्यसपछि दफा 89 मा चाहिँ के छ भन्दाखेरि चाहिँ एक पटक मात्र फिर्याद दिनुपर्ने, कुनै पनि व्यक्तिले एकै विषयमा कुनै पनि व्यक्ति उप एक अदालतमा फिर्याद पत्र दिइसकेपछि त्यही विषयमा त्यस्तो अदालतमा अन्य कुनै अदालतमा त्यस्तो व्यक्ति उप अर्को फिर्याद दिन सक्ने छैन भनेको छ। त्यसपछि दफा 91 मा सार्वजनिक हित सरकार हित रहेको विवादमा जोसुकैले फिर्याद गर्न सक्नुहुन्छ। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहको हक हित र सरकारको सार्वजनिक हितमा निहित रहेको चाहिँ विवादमा चाहिँ जोसुकैले पनि फिर्याद गर्न सक्ने भनिन्छ। त्यसो दफा 93 मा सङ्गठित संस्थाको तर्फबाट फिर्याद दिन सक्ने भनिन्छ, जहाँ चाहिँ संस्थाको सम्बन्धित कानुन, विधान वा नियम बमोजिम अधिकार प्राप्त सञ्चालक, सञ्चालक समिति वा व्यवस्थापक समिति यस्तै हैसियतका समितिका निर्णयबाट अधिकार प्राप्त प्राकृतिक व्यक्तिले सोही कुरा फिर्याद पत्र वा प्रत्युत्तर मूल्य गरी फिर्याद पत्र प्रति दिन सक्ने व्यवस्था गरेको छ। यस सम्बन्धी नजिरमा हकदैया नपुगेको रिट निवेदन खारेज हुने लक्ष्मीप्रसाद पनेर विरुद्ध मन्त्री परिषद सचिवालय समेत 2059 पृष्ठ 702 रहेको छ। त्यसपछि अब अर्को छ हदम्याद। हदम्याद भनेको के? हदम्याद भनेकोलाई चाहिँ मुद्दा हेर्ने आखिरी म्याद वा समय पनि भनिन्छ। कानुनले अदालतमा दाबी गर्न जान तोकिएको निश्चित अवधि हो। कसुरदारलाई कानुनी कारवाही गराउनको लागि तोकिएको अदालतमा मुद्दा दर्ता गर्न जान कानुन बमोजिम तोकिएको अवधि हो। संविधान एवं कानुनको प्रबद्ध गरेका हकहरू गैर कानुनी तरिकाले हन्नु भएमा सोको हक प्रचलन गराउन सक्षम अदालतमा नालिस गर्न जान निश्चित गरेको समयावधि मुद्दा आदि दायर गर्न कानुनले तोकेको आखिरी म्यादलाई नै हदम्याद भनिन्छ। आफ्नो हक अधिकार रक्षा गर्न समयमा नै कानुनमा तोकेको निकायमा जानुपर्ने भन्ने मान्यतासँग सम्बन्धित छ। मुद्दा दर्ता वा दायर गर्ने अवधि हो। पीडित पक्ष वा अन्यायको अनुभूति गर्नेले कानुनले तोकेको समयभित्र न्यायिक उपचारको लागि अदालतमा प्रवेश गर्नु हो। विश्वमा प्रथमपटक 1939 मा बेलायतमा हदम्याद सम्बन्धी कानुन जारी भएको देखिन्छ। नेपालमा 1910 को मुलुकी ऐनमा जग्गा, जमिन, ज्यान सम्बन्धी विवादमा हदम्यादको केही व्यवस्था रहेको थियो। यो चाहिँ मुख्य कानुनको प्रश्न हो। सुतेर बस्ने अदालतले सहयोग गर्दैन भन्ने मान्यता। हदम्यादमा भूत प्रभावी नभई भविष्य प्रभावी हुन्छ। यो पक्षहरूको सहमति सम्झौतामा करारबाट घटाउन, परिवर्तन गर्न, परित्याग गर्न सकिँदैन। मुद्दाको प्रारम्भिक विषय हो। यो कार्यविधि कानुनसँग सम्बन्धित हो। एउटा निश्चित अवधिपछि विवादको अन्त्य होस् भन्ने मान्यता राखेको छ। समाजमा शान्ति सुरक्षा कायम राख्न, पीडितको हितको रक्षा गर्न, समयमा विवाद समाधान गर्नको लागि यसको व्यवस्था गरिएको छ।
हदम्याद नतोकिनुको उद्देश्य खुल्ला सिमाना भएको मुलुकमा आपराधिक म्याद गुज्रेर फर्कने, लुकीछिपी रहेको अपराधपछि पत्ता लगाई तथ्य खुलाउने, यो व्यवस्थाले हदम्याद कुनै पनि विषय तोकिएको छैन। हदम्याद सम्बन्धी सिद्धान्तको कुरा गर्दाखेरि यो चाहिँ हदम्याद कानुनी प्रश्न भने पक्षहरूको सहमति र समझौता घटेकोबाट हुँदैन भनिएको छ होइन। कपाली तमसु गरी ऋण लिएको दिन, भारत भएको दिन आदि हदम्याद कार्य कारण परेको दिनबाट गणना गरिन्छ। हदम्याद पार्श्वदर्शी हुँदैन भनिएर यो होइन। हदम्याद सम्बन्धी कानुनी व्यवस्था मुलुकी देवानी संहिता 2074 को चाहिँ परिच्छेद 5 मा चाहिँ यसको व्यवस्था गरेको, हदम्याद सम्बन्धी व्यवस्था गरेको छ। हदम्यादभित्र दफा 47 मा के छ भन्दाखेरि हदम्यादभित्र चाहिँ फिर्याद गर्नुपर्ने भनेको छ, जहाँ चाहिँ कुनै कारणवश हदम्यादभित्र फिर्याद दर्ता नभए म्याद व्यतीत भई फिर्याद दर्ता भएको भए सो फिर्याद खारेज हुन्छ भनेको छ। दफा 48 मा हदम्यादको व्यवस्था नभएकोमा जहिलेसुकै फिर्याद गर्न सक्ने भनेको छ। दफा 50 मा कृत्य जालसाजी जस्ता मुद्दामा थाहा पाएको मितिले 90 दिनभित्र चाहिँ हदम्याद गर्न सक्ने भनेको छ। दफा 51 मा हदम्याद पुग्ने अन्तिम दिन सार्वजनिक बिदा परेमा त्यसले पछि अदालत खुलेको पहिलो दिनलाई अन्तिम दिन मानिने भनेको छ। दफा 52 नाबालकको साबालक भएपछि होस ठेगानमा नरहेको व्यक्तिको होस ठेगानमा आएको दिनदेखि हदम्याद गणना हुने भनेको छ। दफा 54 नाबालक होस ठेगान नरहेको व्यक्तिको तर्फबाट संरक्षकले हदम्यादभित्र मुद्दा दर्ता गर्न सक्ने व्यवस्था गरेको छ। दफा 55 हदम्याद स्थगत हुने पनि स्थगत नहुने पनि भनेको छ। दफा 56 मा विदेशमा भएको कारोबारमा नेपालभित्र नै कारोबार भएको माने हदम्याद लागू हुने। दफा 57 अधिकार क्षेत्र नभएको अदालतमा दायर गरिएको हदम्याद जति हदम्याद बाँकी छँदै दायर गरिएको हो त्यति अवधि कायम भएको मान्यछ। दफा 59 गुज्रिएको हदम्यादको कारण पेश गर्नुपर्ने जस्तै विधाको भनेर चाहिँ यसरी चाहिँ हदम्याद सम्बन्धी चाहिँ व्यवस्था रहेको छ। यसमा हदम्याद नगुज्रिने अवस्था भनेर चाहिँ दफा 58 व्यवस्था गरेर के के कारणले हदम्याद गुज्रिने भने कुनै पनि व्यक्तिले आफै क्रिया वा क्रिया सरहको शोक वरण गरी बस्नु परेको मितिले 15 दिन वा बाटोको म्याद 7 दिनसम्म चाहिँ यो चाहिँ गएर चाहिँ क्रिया वा क्रिया सरहको शोक गर्ने 15 दिन चाहिँ यो चाहिँ हदम्यादको चाहिँ बस्नु नपर्ने भनेर चाहिँ यहाँ व्यवस्था गरेको छ। सुत्केरीले 60 दिन भनेको छ हदम्याद नगुज्रिने होइन। त्यसपछि चाहिँ यो खोलो पहिरो कर्फ्यूको 15 दिन भनेको छ। अपहरण परेकोले 15 दिन भन्छ। प्राकृतिक विपदको 10 दिन भनिन्छ। त्यसपछि दुर्घटना वा अस्पताल भर्नाको 15 दिन भनिन्छ। सर्टकटमा चाहिँ भन्दाखेरि क्रियाको 15 होइन, खोला पहिरो, अपहरण, दुर्घटना, अस्पताल होइन भर्ना, यसमा चाहिँ खोला पहिरो, खोला, कर्फ्यू, बन्द, अपहरण, दुर्घटना यसको पनि 15 दिन रहेको छ। सुत्केरीको बाटो म्याद बाहेक 60 दिन भनेको छ। विपद परेकोले बाटो म्याद 10 दिन, यसलाई याद गर्नु होला। अर्को छ तपाईँको चाहिँ विलम्बन, ल्याचेस। विलम्बनको सिद्धान्त भनेको के? यो शाब्दिक अर्थमा ढिलाइ भन्ने हुन्छ। आफ्नो हक अधिकारप्रति सचेत रही निन्द्रामग्न भएर सुतेर बस्ने अदालतले मद्दत गर्दैन भन्ने सिद्धान्त हो। विलम्बनले सामान्यतया पराजित गर्दछ भन्ने मान्यतासँग सम्बन्धित छ। संवैधानिक प्रश्नमा विलम्ब हेरिँदैन। रिट निवेदनमा हदम्यादको व्यवस्था नहुने भएकाले विलम्बनको सिद्धान्त आकर्षित हुन्छ। समयमा न्यायिक उपचारका लागि नजाने व्यक्तिलाई अदालतले सहयोग गर्दैन भन्ने विलम्बनको सिद्धान्त हो। त्यसपछि छ म्याद। म्याद भनेको मुद्दा मामिलामा कानुन बमोजिम तोकिएको समयावधि। प्रतिवादी वा प्रतिवादी खण्डन गर्न अदालतले बोलाएको समयलाई म्याद भनिन्छ। अदालतमा मुद्दा दायर भएपछि प्रतिवादी विपक्षीले आफ्नो प्रतिवादसहित अदालतमा उपस्थित हुन दिइने कानुन बमोजिमको जानकारी नै म्याद हो। फौजदारी मुद्दामा चाहिँ यो चाहिँ समाधान र देवानी मुद्दामा इतलायनामा जारी गरिन्छ। म्याद मुद्दाका पक्षहरूलाई जागरुक र सूचित गर्ने मौका प्रदान गर्दछ। म्याद विशेष परिस्थितिमा विस्तार थमाउन हुन सक्ने समय कानुन व्यवस्था गरेको छ। सामान्यतया निम्नलिखित प्रयोजकलाई म्याद दिइन्छ। प्रतिवादी वा साक्षीलाई जारी हुने म्याद, बयान गर्न हाजिर भएपछि प्रत्युत्तर तयार गर्न दिने म्याद, बाटोको म्याद, पुनरावेदनको म्याद र म्याद तारिख थमाउने म्याद। देवानी मुद्दामा म्याद वा म्याद तामिली सम्बन्धी कानुनी व्यवस्था गरेको छ। मुलुकी देवानी कार्यविषय 2074 को परिच्छेद 8 मा चाहिँ दफा 99 मा वादी आफैले म्याद बुझाउन सक्ने तर फिर्याद पत्रमा सो कुरा उल्लेख गर्नुपर्ने हुन्छ। म्याद बुझाउने वादीले बुझाउने म्याद 3 दिनभित्र प्रतिवादी वा प्रतिवादीले कानुन व्यवसायले बुझाउनु पर्ने भनेको छ। प्रतिवादीले म्याद बुझेको भरपाई दिनुपर्ने भनेको छ। वादीले सबै 7 दिनभित्र अदालत पेश गर्नुपर्ने छ। म्याद बुझेको मितिदेखि प्रत्युत्तर पेश गर्ने म्याद सुरु भएको मान्य भनेको छ। वादीले बुझेको म्याद प्रतिवादी वा प्रतिवादीको कानुन व्यवसायले बुझ्न नमानेमा 2 दिनभित्र अदालतमा फिर्ता गर्नुपर्छ। अदालतले प्रतिवादीको नाममा म्याद तामिल गर्दछ। रु दफा 100 मा अदालतले 3 दिनभित्र प्रतिवादीको नाममा म्याद जारी गर्ने। 101 मा अदालतले जारी गरेको म्याद बाटो म्याद 21 दिनको समय दिनुपर्ने, तर अदालतको दफा 123 बमोजिम प्रतिवादी कायम गरेको मुद्दाको 7 दिन समय दिने भनिन्छ।
102मा चाहिँ अदालतले 3 प्रति म्याद तयार गरी तामेलदारले बुझाउने भनेको छ। त्यसपछि 104मा प्रतिवादी बनाइएका सबैलाई एक एक म्याद बुझाउने, तामेलदारले बाटो म्याद बाहेक 7 दिनभित्र म्याद तामेल गर्नुपर्ने र सो अवधिमा म्याद तामेल गर्न नसकेमा अदालतको कारणसहितको प्रतिवेदन दिनुपर्ने, अन्यथा विभागीय कारवाही हुने भनेको छ। म्याद तामेल सम्बन्धी कार्यविधि भनेर चाहिँ 105मा गर्छ। सम्बन्धित व्यक्तिको हातमा बुझाउने, तामेलदारले म्याद तामेल गर्ने व्यक्तिलाई जहाँ फेला पारे पनि म्याद बुझाउन सक्ने र एका घरको लागि बुझाउने वा घर दैलोमा टाँस गर्ने। म्याद बुझाउने व्यक्ति फेला नपरेमा एका घरको व्यक्तिलाई पनि तामेल गर्न सक्नेछ वा घरको दैलोमा पनि टाँस गर्न सकिने, सो टाँस भएको एक प्रति स्थानीय तहको सूचना पार्टीमा पनि टाँस गर्ने। सम्बन्धित व्यक्तिले घर डेरामा टाँस गरेकोमा स्थानीय तहको प्रतिनिधि सरकारी कर्मचारी स्थानमा 2 जना व्यक्तिको रोक राख्नुपर्ने। सरकारी कर्मचारीको उपरको म्याद निज कार्यरत रहेको सोही निकायमा तामेल गर्ने भनेको छ। माथि उल्लेखित तारिकको म्याद तामेल हुन सकेमा हुलाक मार्फत तामेल गर्न सक्ने भनेको छ। हुलाक मार्फत पनि म्याद तामेल हुन सकेमा राष्ट्रिय स्तरको दैनिक पत्रिकामा म्याद तामेल गर्न सक्ने र सो गर्दा लागेको खर्च सम्बन्धित पक्षले भर्न मिल्छ। बेरितको म्याद तामेल भएमा रित पुनः म्याद तामेल गर्न अदालत आदेश दिन सक्ने भनेको छ। समयमा म्याद तामेल नगर्ने तामेलदारलाई रु 1000सम्म जरिवाना हुने भनेको छ। तामेलदार स्थानीय तहको अन्य कर्मचारी र स्थानीय व्यक्तिले म्याद तामेल गर्न सहयोग गर्नुपर्ने र सहयोग नगरेर 5000सम्म जरिवाना हुने छ। अदालतमा नै म्याद तामेल गर्न सक्ने। अदालतमा कर्मचारी वा पदाधिकारी भए निज अदालतमा नै हाजिर हुँदा वा अर्को कुनै मुद्दामा तारिकमा रहेको पक्ष भए सो अदालतमा उपस्थित हुँदा, कुनै मुद्दामा प्रतिनिधित्व गर्ने वारिस भए वा त्यसको प्रतिनिधि गरी अदालतमा उपस्थित हुँदा चाहिँ ती अदालतमै तामेल गर्न सक्ने भनेको छ। वारिस वा कानुन व्यवसायले म्याद तामेल गर्न सकिने भनेर चाहिँ 113मा चाहिँ उल्लेख गरेको दफा। 115मा इलाका बाहिरका व्यक्तिको नाममा म्याद तामेली निज रहे बसेको क्षेत्राधिकारको अदालतमा म्यादसहितको सूचना विद्युतीय माध्यममा प्रयोग गरी पठाउने भनेको छ। म्याद तामेलमा समस्याहरू चाहिँ के छ भने तामेलदारहरूलाई उपयुक्त तालिमको अभाव हुनु, अन्य कर्मचारीको हकमा तामेलदारको दरबन्दी कम रहेको, धेरै स्थानमा एकैजना तामेलदारको म्याद तामेल गर्नुपर्ने, तामेलदारलाई सवारी साधनको उपयुक्त भरपर्दो व्यवस्था नभएको, म्याद तामेलीमा विद्युतीय माध्यमको प्रयोगको सुरुवात भए पनि अपेक्षित हुन नसकेको, तामेलदारलाई प्रविधि मैत्री बनाउन नसकेको भन्छ। त्यसपछि नेक्स्ट रहेको छ तारिक। तारिक भनेको मुद्दा मामिलामा काम वा हाजिर हुनुपर्ने कारण तोकी दिन, समय, हाजिर हुने स्थान उल्लेख गरी जारी हुने पर्चालाई तारिक हुन्छ। तारिक दिँदा कारण खोलेर दिनुपर्ने हुन्छ। तारिक पर्चामा के कामको लागि कहिले कुन समय कहाँ उपस्थित हुने भन्ने कुरा लेखेको हुन्छ। तारिक भरपाई पक्षलाई हस्ताक्षर गराई मिसिनमा राखिन्छ भने तारिक पर्चा पक्षलाई लिन्छ। तारिकले मुद्दा मामिलाको काम कारबाही कहाँ पुगेको छ भन्ने कुरा जानकारी गराउँछ। तारिक उज्रेमा कानुन बमोजिम म्यादसम्म थाम्न सकिन्छ। तारिक सम्बन्धी कानुनी व्यवस्था देवानी कारबाही संहिता 2074 को परिच्छेद 12मा दफा 135मा तारिक राख्नुपर्ने भनिन्छ। मुद्दा कारबाही सुनवाई किनारा गर्दा अदालतले आदेशले तारिकमा बस्नुपर्ने बाहेक तारिकमा बस्नुपर्ने, मुद्दाको दुवै पक्षलाई एकै दिनको तारिक तोक्नुपर्ने, तारिक तोक्दा प्रयोजन खुलाउनु पर्ने भनेर 136 137 व्यवस्था गरेको छ। प्रमाण बुझिसकेपछि अदालतको अनुमतिले कुनै पक्ष तारिकमा बस्न नसक्ने वा पुनरावेदन तहको मुद्दामा तारिकमा नराखी कारबाही हुन सक्ने। 15 किलोमिटर वा करिब 4 कोस बाहिर पक्षको अर्को मुद्दा भएमा तारिक जुदाउन नहुने 138 मा व्यवस्था छ। के छ भन्दाखेरि अड्डामा तारिकमा हाजिर हुनुपर्ने व्यक्ति थुनामा परेमा थुनाबाट छुटेको 7 दिनभित्र तारिक लिनुपर्ने, तर 1 महिनाभन्दा बढी थुनामा परेको मुद्दामा प्रक्रिया नरोकिने। 141मा तारिक गुज्रेमा पनि कारबाही नरोकिने भने तारिकको दिन अनुपस्थित भई कानुन बमोजिम थाम्ने थमाउने म्याद समेत व्यतीत भएकोमा प्रत्युत्तर पेश नहुँदै वादीले तारिक गुजारेमा फिर्याद दाबी डिसमिस गर्नुपर्ने। प्रत्युत्तर गरेपछि वादीले तारिक गुजारेमा प्रतिवादी फिर्याद दाबी आंशिक वा पुरै स्वीकारेको देखिन आए ठहरेमा सो हदसम्म सोही बमोजिमको फैसला हुन गरी बाँकी दाबी डिसमिस हुने। फिर्याद पत्र दर्ता भएपछि प्रत्युत्तरमा पेश भएपछि वादी वा प्रतिवादी दुवैले तारिक गुजारेमा त्यस्तो मुद्दा डिसमिस गर्नुपर्ने। फौजदारी मुद्दा विशेषमा चाहिँ सरकारी फौजदारी मुद्दामा तारिकको सूचना सरकारी वकिल कार्यालयले दिनुपर्ने। सरकारवादी मुद्दामा नेपाल सरकार तारिकमा बस्नुपर्ने, बस्नु नपर्ने। तारिक तोक्दा पक्षहरूलाई सुविधा हुने गरी तोक्नुपर्ने। दुनियाँदारी मुद्दा फौजदारी मुद्दामा 21 दिनसम्म गुज्रेमा तारिक थामिन सक्ने। मुलुकी देवानी संहिताको 2014 परिच्छेद 21मा म्याद वा तारिक थमाउन सम्बन्धी व्यवस्था गरेको छ, जहाँ म्याद तारिक गुजारा नहुने भन्ने 222मा छ भने गुज्रेमा म्याद तारिक थमाउन सक्ने 223मा छ। म्यादको हकमा एक पटकमा मात्र 15 दिन, त्यसपछि तारिकको हकमा चाहिँ बढीमा 2 पटक गरेर जम्मा 21 दिनसम्म चाहिँ थाम्न सक्ने व्यवस्था गरेको छ। यति भन्दै म आजको यो कक्षाबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।